साथीहरू, यति बेला पुरै नेपालमा सन्नाटा छाएको छ। सम्पूर्ण नेपालीहरू अब के होला भनेर आतुरताका साथ सोसियल मिडियाहरू हेरिरहेका छन् र के हुन्छ त नेपालको भविष्य, सबैजना चिन्तित छन्। विशेष गरी हिजोको दिनमा जेनजेडको आन्दोलन सफलता भयो। सरकारले घुँडा टेक्यो। प्रधानमन्त्री केपी शर्मा ओली, जसको सत्ता त कसैले पनि ढलाउन सक्दैन भनेर धेरैले भन्थे।
13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli.
तर तिनको सत्ता ढल्यो, राजीनामा दिएर फरार हुनु पर्यो दुवैतिर। सायद भेटेको भए मारिनै पनि दिन्थे होलान् युवाहरूले। यस्तो अवस्था भयो, धेरै नेताको घरहरू तोडफोड भयो, जलाइयो, धेरै विध्वंस मचियो। तर यो केवल खुसीको मात्र समय रहेन, दुःख त त्यति बेला सुरु भयो जति बेला हाम्रो सम्पत्ति स्वरूप रहेका संरचनाहरू पनि ध्वस्त हुन पुगे, जब सोझा साझा जनताहरू पनि लुटिन थाले, ब्याङ्क लुटिन थाल्यो, पसलहरू लुटिन थाल्यो। त्यसपछि यो आन्दोलनको माहौलले एउटा नयाँ नयाँ कौतूहलता क्रिएट गरेको छ। अब के होला, अब नेपालको भविष्य कहाँ जाला त? यस विषयमा आज हामी अहिलेको लेटेस्ट अपडेटका साथमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। धेरैले ज्यान दिए देशको लागि, विशेष गरी कलेज स्कुल पढ्ने युवाहरूले यति बेला देशको लागि बलिदानी दिए। त्यो रगतको मूल्य अवश्य प्राप्त हुन्छ भनेर धेरैले अनुमान लगाएका थिए। हामीले पनि त्यही सोचेका थियौँ, अब पत्ता साफ भयो सरकारको, पक्का पनि हो, त्यस्तै भयो। हिजोको दिनमा युवाहरूको त्यो साहस, जोस र आक्रामक आन्दोलनले यस्तो रूप लियो कि प्रहरीले पनि घुँडा टेकेर उनीहरूलाई जे मन लाग्छ त्यही गर भनेर जिम्मा दियो। त्यसपछि त्यो घटनासँगै बीचमा केही घुसपेट भयो, केही स्वार्थ बोकेका व्यक्तिहरू पनि प्रवेश गरे कि के हो, अलिकति अर्कै मोड लिन सुरु गर्यो। विशेष गरी नेताहरूलाई घुँडा टेकाउनको लागि, नेताहरूको पत्ता साफ गर्नको लागि गरिएको त्यो आन्दोलन, करप्सनलाई इन्डिङ गर्नको लागि गरिएको त्यो आन्दोलनले अब आफ्नै सम्पत्तिहरू पनि विध्वंस गर्न सुरु गर्यो। हो, केही नेताका घरहरू पनि जले, नेतालाई पनि कुटियो, निकै खुसी पनि भए नेपालीहरू। एकदमै त्यो दृश्यले सबैलाई चाहिँ एकदमै ओहो नेपालमा नि केही भयो है भन्ने बनायो। तर जब बेलुका भयो त्यसपछि सम्पूर्ण यो सिस्टम धराशायी भएर ढलिसकेपछि पनि अझै संरचनाहरूमा आगो लाउने काम बन्द भएन, विभिन्न सरकारी सम्पत्तिहरू नष्ट गर्ने काम बन्द भएन। वडा कार्यालय जलेन कि जिल्ला प्रशासन कार्यालय जलेन कि आन्तरिक राजस्व विभाग, जहाँबाट देशमा चाहिँ ट्याक्स कलेक्सन हुन्छ, त्यो विभाग पनि जल्यो। त्यसै गरी कारागार शुद्ध जल्यो र कैयौँ यस्ता कैदीहरू पनि छुट्न पुगे जो आपराधिक क्रियाकलाप गरेर जेलमा गएका थिए, ती कैदीहरू पनि छुटे। अब यो राम्रो भयो त भनेर यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। हिजो राति त अझै लुटपाट पनि भएको थियो, सर्वसाधारणको घरमा विभिन्न वेशभूषामा गएर हतियारहरू देखाएर लुटपाट पनि भएको थियो भन्ने कुरा आएको थियो। निकै भयभीत भएका थिए नेपालीहरू हिजो बेलुकाको समयमा। हामी पनि अब के होला भनेर सोचिरहेका थियौँ। ओहो, माहौल त निकै गम्भीर पो बन्दै गयो, हो परिवर्तनको सुरुवात भयो, यो सिस्टम पुरै ध्वस्त भयो, त्यो खुसीको कुरा थियो। अब नयाँ सिस्टम आउँछ, अब नयाँ परिवर्तन, नयाँ युवाहरूको जोस जागरको साथको व्यवस्थाले नेपाललाई विकासको गतिमा अगाडि बढाउँछ भन्ने कुराको खुसी पनि थियो हिजो। र अर्को कुरा, कतै कुनै स्वार्थ बोकेको कुनै पार्टी अथवा कुनै व्यक्ति अथवा कुनै अन्तर्राष्ट्रिय संस्था, उनीहरूले चाहिँ अब नेपाललाई कठपुतली बनाउने हो कि कतै जेनजेडको प्रयोग गरेर भन्ने पनि देखिएको थियो। तर जेनजेडका युवाहरू पनि निकै संयमित देखिए। उनीहरूले चाहिँ आजको दिनमा चाहिँ आन्दोलन नगर्ने भनेर पुरै घोषणा पनि गरिदिए, जसको कारणले गर्दा आजको दिनदेखि चाहिँ अब त्यो लुटपाट, आगलागी यताउता यस्तो कम भइसकेको छ, निकै कम भइसकेको छ। कता कता अलिअलि होला, नत्र भने म्याक्सिमम् ठाउँमा चाहिँ नियन्त्रणमा आइसकेको छ। सेनाले पनि हिजो एकदमै साहसिक रूपमा चाहिँ एकदमै सबैले गर्व गर्ने किसिमले चाहिँ 10 बजेदेखि चाहिँ सेनाले पनि आफ्नो हातमा लियो सम्पूर्ण शासन व्यवस्थालाई। र अब प्रश्न उठेको छ यहाँनिर अन्तरिम सरकारको। अन्तरिम सरकारमा को आउने त लिडमा? विशेष गरी यहाँनिर रवि लामिछाने लिडमा आउनुपर्छ भन्ने टाइपले चाहिँ फेरि यताबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले चाहिँ भनिरहेको अवस्था देख्न सकिन्छ। अब राजासहितको प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्रीको व्यवस्था आउनुपर्छ भनेर यता चाहिँ राप्रपाले भनिरहेको देख्न सकिन्छ। भने यता जेनजी युवाहरू चाहिँ सबै बालेनको पक्षमा छन्। अर्कोतिर फेरि हर्क साम्पाङ राई, जसले घन्टै पछि स्ट्याटसहरू राखेका छन् कि मलाई प्रधानमन्त्री बनाऊ, मलाई प्रधानमन्त्री बनाऊ, मलाई प्रधानमन्त्री बनाऊ भन्दै। हर्क साम्पाङ राईप्रति पनि मेरो एकदमै मनमा एकदमै उच्च सम्मान छ, उनलाई पनि बनाउँदा फरक नपर्ने हो, पक्का पनि हो भन्न सकिन्छ। तर यसरी सत्ताको लालच देखाएको चाहिँ अलिकति मलाई ठिक लागेन है। हो, जनताले आफैले चुन्ने हो कि मलाई बनाऊ बनाऊ भन्दै भन्ने होइन नि। यदि उनको त्यो कामको मूल्याङ्कन राम्रो भइरहेको छ भने पक्कै पनि जनताले चुन्छन् नि, युवाले चुन्छन् नि। जेनजेडको आन्दोलन हो यो, उनीहरूले चुन्छन्। हामी जस्ता युवाहरूले सपोर्ट गर्छौँ, भोट हाल्छौँ र जित्छन् पक्कै पनि। तर मलाई नै दिनुपर्छ भनेर भनेको चाहिँ अलिकति यो चाहिँ आफ्नो वेटबाट अलिकति तल झरेका हुन् कि हर्क साम्पाङ राई जस्तो पनि देखिएको छ है। अलिक संयमित हुन म आग्रह गर्दछु। पक्कै पनि हर्क साम्पाङ राईले गरेको कामहरू पनि निकै सराहनीय छ। उनले देशलाई जरैदेखि बनाउने प्रयास गरिरहेका छन्, त्यो एकदमै सम्मानयोग्य छ र उनको त्यो योगदानको कदर हुन्छ एक दिन। तर यसरी आफैले आफैलाई चाहिँ यसरी मलाई बनाऊ मलाई बनाऊ भनेर चाहिँ कहिले पनि जनताले बनाउनेवाला चाहिँ छैन। तर यहाँनिर हेर्नुहोस् है, बालेन शाहलाई सबैले यति बेला हेरिरहेका छन्। बालेन शाह भने केही बोलेका छैनन्, केही पनि बोलेका छैनन्। यति बेला उनी मौन छन्। हिजो अल्टिमेटम दिएको थियो उनलाई, तर पनि उनी आएनन्, मौनै भए। अझै पनि उनलाई प्रधानमन्त्री अब बन्नुपर्छ, बालेन शाहको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर दबाब आइरहेको छ, सबैले भनिरहेका छन्। अब यही क्रममा यहाँनिर चाहिँ घुसपेट भएको हो कि भनेर कतै प्रचण्डले घुसपेट गरे कि माओवादीले घुसपेट भयो कि भन्ने कुराहरू पनि चलिरहेको छ। किनभने यति बेला प्रचण्ड हराएका छन्। त्यसपछि रेणु दाहालको घरहरू पनि कता कता जलेको, प्रचण्ड घर पनि जलेको त देखिएको छ, तर माओवादीको कसैलाई पनि असर नपुगेको भन्ने कुराहरू सोसियल मिडियामा चलिरहेको छ। खैर, घुसपेट त पक्कै पनि भएको हो, तर कसको कसरी किन भयो भन्ने कुरा अझै पनि खुलिसकेका छैन। कतिपय यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको घुसपेट भएको कुरा आइरहेको छ। रवि लामिछानेलाई यही बहानामा चाहिँ जेलबाट निकाल्ने योजना बनाएको रहेछन् भन्ने कुरा चाहिँ आइरहेको छ। तर जसले जे भने पनि जेनजी युवाहरू चाहिँ यति बेला सबै बालेन शाहको नेतृत्वमा बिल्कुलै बिल्कुलै नयाँ सरकार बनाउनुपर्छ भनेर चाहिँ आवाजहरू उठाइरहेका छन्। र पुराना कार्यकर्ता, पुराना पार्टीका नेता कोही पनि, इभन रवि लामिछानेलाई पनि यो अन्तरिम सरकारमा राख्नु हुँदैन भन्ने हिसाबको कुराहरू आइरहेको छ। अब के होला त यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी यति बेला सम्पूर्ण नेपालका युवाहरू चाहिँ संयमित भएर धैर्य धारण गरेर एकदमै विवेकपूर्ण तरिकाले विचार गरेर चाहिँ निर्णय लिनुपर्ने अवस्था देखिएको छ। किनभने यो क्रिटिकल मोमेन्टमा सही निर्णय लिन सकिएन भने देश फेरि गलत दिशातर्फ जान सक्छ। देश जुन परिवर्तनको लागि आन्दोलन गरिएको थियो त्यो आन्दोलनको उद्देश्य नै पुरा नहुन सक्छ। जस्तो पहिला थियो भ्रष्ट सिस्टम हो, त्यस्तै भ्रष्ट सिस्टम फेरि पनि आउन सक्छ। त्यसै कारणले गर्दा यति बेला निकै जागरुक भएर निकै राम्रो तरिकाले विश्लेषण गरेर नेतृत्वलाई छान्नुपर्ने देखिएको छ। अब जेनजेडको चाहिँ वार्ता पनि सुरु हुने भन्ने कुरो भइसकेको छ यता राष्ट्रपति र सेनाको साथमा मिलेर। अब कसलाई छान्छन् उनीहरूले त्यो त हेर्न बाँकी नै छ। को आउँछ त सत्तामा, विशेष गरी अन्तरिम सरकारको नेतृत्वमा को आउँछ त, यहाँनिर सबैको चासोको विषय रहेको छ। तपाईँहरूलाई के लाग्छ, को आउँछन् होला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यही घटनालाई मध्यनजर गरेर म एउटा दुईवटा स्ट्याटस तपाईँलाई पढेर सुनाउँछु, जसले चाहिँ यति बेला अलिक विवेकशील हुनुपर्छ है भन्ने कुराको चाहिँ उदाहरण प्रस्तुत गर्दछ। हेर्नुहोस्, यो घटनामा चाहिँ जे जति कामहरू भए यसको विषयमा सुबिन भट्टराईको यो पोस्ट मलाई एकदमै मन पर्यो है, त्यो कारण मैले सेयर गरेँ। हिजो अस्ति हामीले नै बनाएका हाम्रा संरचना हामीले नै भत्कायौँ जलायौँ, थाहा छैन हामी इतिहास मेटाउने कुन भविष्य खोज्न हिँडेका हौँ। जेनजीको नाममा कसको घुसपेट भयो भएन खुल्दै जाला, हामी कहाँ चुक्यौँ विश्लेषण गर्दै जाउँ, आत्मालोचना गर्दै जाउँ र गल्ती नदोहोऱ्याउने प्रण गरौँ। दुई रात झिमिक्कै सुत्न पाउने बिरलै कोही होलाौँ, तर अब संयमित भएर बनाउनेतर्फ मात्रै लागौँ। यस, बनाउनेतर्फ लाग्नु जरुरी छ। आगोका लप्काहरूको बीच शान्ति खोज्न गाह्रो त हुन्छ नै, अलिकति आशा राख्ने ठाउँ जस्तै विषम परिस्थितिमा पनि हुन्छ। आशा राखौँ इट र पत्थरको संरचना केही सालमा बन्ला, तर सभ्य नागरिकको संस्कार हामीभित्र बन्नु सबैभन्दा महत्त्वपूर्ण छ। देश बनाउने चरणको सुरुवात आफैबाट गरौँ। एकदमै राम्रो चाहिँ उनले यो पोस्ट सेयर गरेका छन्। हो, खरानी भएको छ हाम्रो नेपालको सम्पत्ति संरचनाहरू, त्यो खरानीबाट अब उठेर हामी धेरै माथि पुग्नु छ। हो, सही नेतृत्व आयो भने देश बन्न कुनै समय लाग्दैन। 40 वर्षमा कोरिया त्यस्तो विकसित देश बन्न सक्छ भने हाम्रो नेपाल त यति सुन्दर, प्राकृतिक रूपमा यति सम्पदाहरूले भरिपूर्ण देश छ। सही नेतृत्व आयो भने पक्कै पनि हाम्रो देश बन्छ, यसमा कुनै दुई मत छैन। भत्केका संरचनाहरू फेरि पनि बन्नेछन्, तर नेतृत्व सही आउनुपर्छ। यस विषयमा टङ्क दाहालको पनि एउटा एकचोटि स्ट्याटस हेरौँ। हत्यारा र भ्रष्टहरूको सब फाइल अख्तियार अदालत र सिंहदरबारभित्र थियो। तिनले सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्नो फाइल नखोली अरूको मात्र खोलेर राखेका थिए, लुकाएका थिए। त्यो कुनै दिन खुल्नेवाला थियो, प्रमाण त्यहीभित्र थियो। तर अफसोस, ठ्याक्कै त्यही त्यही ठाउँहरूमा छानी छानी आगो लगाइयो। सायद ती सब फाइल सदाका लागि जलेर सिद्धिए। यो दुर्भाग्य भयो, तर तिनीहरू यसबाट उम्किन पाउने छैनन्। आज अँध्यारो छ, भोलि उज्यालो पक्का आउनेछ। त्यसै गरी युएनका सेक्रेटरीले पनि एउटा मेसेज लेखेका छन् इङ्ग्लिसमा, हेर्नुहोस् त। I am closely following the situation in Nepal. I am deeply saddened by the loss of life. हेर्नुहोस् है, उनले हेरिरहेका छन् र जति पनि जीवन गुमायो उनको लागि उनी एकदमै दुखित छन् भन्ने कुरा लेखेका छन्। I urge a thorough investigation, restraint to avoid further escalation of violence, dialogue towards forging a constructive path forward. अब यो आन्दोलनले विशेष गरी हिंसात्मक दिशा चाहिँ लिन थालेको देखिएर चाहिँ उनले चाहिँ अब यसको लागि चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ, यो रोक्नुपर्छ भन्ने कुरा गरेका छन्। यसरी हेर्दाखेरि अब केही आशाको किरण भने पक्का पनि जागेको छ है। अब नेपाल यो दलदलबाट माथि उठ्छ होला, नेपालमा केही राम्रो सुरुवात पक्का हुन्छ। विशेष गरी बालेनको यति बेला सबैले आश राखेका छन्, उनले राम्रोसँग लिड गर्छन् होला, यो देशलाई उनले बनाउनको लागि राम्रो योगदान दिन्छन् होला भन्ने कुरा सबैले आश राखेका छन्। र यति बेला तपाईँहरूको पनि वरिपरि कतै केही उच्छृङ्खल, आपराधिक, केही हिंसात्मक क्रियाकलापहरू भइरहेको छ भने तपाईँहरूले नजिकैको सेनाको नम्बरमा कल गर्नुहोला। सेनाको नम्बरहरू पनि यहाँ म डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूलाई। विशेष गरी चाहिँ यति बेला हामी सबै नेपालीहरू एकजुट हुनु जरुरी छ। देशप्रेमी व्यक्तिहरू आफ्नो टोलको सुरक्षा, आफ्नो गाउँको सुरक्षा, आफ्नो घरको सुरक्षा आफै गर्नु जरुरी छ। र सेना पनि अब सडकमा आइसकेको छ। अब यो हिंसात्मक गतिविधि कम त भइसकेको छ, त्यही पनि अझै पनि सुरक्षित रहनु जरुरी छ। किनभने यो अन्तरिम सरकार नबन्ने बेलासम्ममा चाहिँ यहाँनिर जसले जे गरे पनि यो छुट हुने अवस्था देखिएको छ। त्यसैले सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस् र आश गर्नुहोस् कि यो देशले अब काँचुली पक्का पनि फेर्नेछ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।